हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। नवयुगको सफलतासंगै नेपालको फुटबल नयाँ युगमा प्रवेशको गरेको टिकाटिप्पणी सर्वत्र भइरहेको छ। हुन पनि उनी पछिल्ला दुई प्रतियोगितामा चम्कदा नेपालको फुटबलले महत्त्वपूर्ण सफलता मात्र पाएन, गर्वले छाती ढक्क फुलाए पनि। गोल मेसिन, ह्याट्रिक हिरो लगायत विभिन्न नामले समेत सम्बोधन गर्न थालिएको नेपाल आर्मीका यी जवानले इलामको नाममा पनि रोशन थपेका छन्। एक रिपोर्ट।
फुटबल खेलमा पछिल्लो समय नवयुग श्रेष्ठ चर्चित नाम हो। इलामको साविक मंगलबारे 1 देउमाई नगरपालिका 4 मा जन्मिएका उनी राष्ट्रिय टिममा समावेश भएसँगै नेपालले अन्तर्राष्ट्रिय उपाधि चुम्न थालेको छ। फुटबलमा जितको खोलो फर्काउन नेपाललाई 23 वर्ष लाग्यो। फुटबलमा उपाधिका लागि उनै नवयुग सारथी बनेर पेश भइरहेका छन्। बंगबन्धु गोल्ड कपमा नेपाललाई उपाधि जिताएर most valuable player, highest scorer बनेका नवयुगले साग फुटबल उपाधिका लागि निर्णायक गोल गरेर नेपाली फुटबल प्रेमीलाई दुवै हातमा लड्डु दिएका छन्। फुटबलमा अहिले नवयुगको उचाइ ह्वात्तै बढेको छ, तर सौभाग्य नै मान्नुपर्छ उनी फुटबल छिर्नुको खास कारण चाहिँ उचाइ कम हुनु हो। इलाम मंगलबारेको त्रिवेणी युथ क्लबले 4 फिट 10 इन्च भन्दा कम उचाइ भएकालाई फुटबल सिकाएर टिम बनाउने योजना ल्याएको थियो। फुच्चे केटाहरूको टिममा सामेल हुन पाएका नवयुगले प्रगति गर्दै अहिले नेपालको उचाइ बढाइदिएका छन्। नवयुग श्रेष्ठ बुवा चन्द्रकेशर र आमा वसुन्धराका कोखबाट जन्मिएका उनी सानै उमेरदेखि खेलकुद क्षेत्रमा चासो राख्दथे। उनका बुवा चन्द्रकेशरले पनि छोराको प्रगतिले सिंगो इलाम मात्र नभएर देशले नै गर्व गर्ने ठाउँ बनाएको बताउनुभयो। नवयुगसँगै टिमले नै राम्रो खेल खेलेका कारण देशले नै अन्तर्राष्ट्रिय स्तरको उपाधि चुम्न सफल भएको उहाँको धारणा छ।
पछाडि स्कुल टाइममा चाहिँ गेमहरू स्थानीय स्तरमा गेमहरू भइरहने, त्यो गेमहरू खेलेर नै माथि अलिक जस्तो जिल्ला स्तरीय फुटबल अनि रबीतिर।
त्यस्तै नवयुगकी आमा वसुन्धराले पनि छोराले गरेको प्रगतिले गर्व गर्ने ठाउँ बनाएको बताउनुभयो। उनका घरमा हाल बुवा, आमा र हजुरआमा मात्र छन्। एउटी बहिनी नवीनाको केही वर्ष अघि नै बिहे भइसकेको छ। हजुरआमा हर्कमायाले पनि नातिले देशलाई दिएको योगदानले छाती फुलेको बताउनुभयो। कतिखेर भेटुझै लाग्न थालेको बताउने उनी सानो छँदा हुर्काउँदा पनि आमाले भन्दा आफूले नै बढी मेहनत गरेको बताउनुहुन्छ। स्थानीय भानुभक्त उच्च माविमा अध्ययनरत गरेका उनी हाल यस स्थानमा आउँदा देउमाई नगरपालिकावासीले मात्र नभई इलाम जिल्ला साथै पुरै नेपाल र नेपालीले खुसियाली मनाइरहेका छन्। जिल्लाको त्रिवेणी युथ क्लबमा आबद्ध भएपछि उनको खेल क्षेत्रको सपना पूरा हुन थाल्यो। उनी 12 कक्षामा पढ्दै गर्दा एन्फाले अन्डर 16 छनौटको लागि देशभरबाट दरखास्तको आह्वान गरेको थियो। उनले पनि आवेदन दिए। उनी काठमाडौँ त गए, तर एन्फाको छनौटमा उनी परेनन्। एन्फाकै महासचिव धीरेन्द्र प्रधानले उनलाई पुर्याएका थिए एपीएफ क्लबमा। मंगलबारेमा नै जन्मेका राष्ट्रिय फुटबल टिमका आफ्नो समयका नायक धीरेन्द्र सो परिवारका नातेदार पनि हुन्, तर त्यहाँ पनि उनी छनौटमा परेनन्। बाध्य भएर उनी सी डिभिजनको क्लबमा खेल्न थाले। नेपाल आर्मीमा भर्ती भए फुटबल खेल्न पाइन्छ कि भन्ने कुरा धेरैबाट सुनेपछि उनको अन्तिम आशा पनि थियो। धनकुटा पुगेर छनौटका लागि जुटे, मेहनत खेर गएन। उनले सोचे जस्तै भर्ती भएपछि आर्मीका आन्तरिक प्रतियोगितामा फुटबल खेल्न थाले। 9 महिनाको सैन्य तालिमपछि उनी धनकुटाको हिलेबाट सिधै त्रिभुवन आर्मी क्लबमा पुगे। 2066 सालको अन्तिममा क्लबमा आबद्ध भएका उनले 2068 सालको नकआउट फुटबल प्रतियोगिताबाट ए डिभिजनमा डेब्यू गरे। 2068 देखि नै उनलाई राष्ट्रिय टिमको प्रारम्भिक छनौटमा बोलाइरहन्थ्यो, तर सधैँ फालिन्थे। यस वर्ष मात्र उनी प्रशिक्षकको नजरमा परे। साफ च्याम्पियनसिपका लागि छनौटको पहिलो चरणमा उनी नेपाली टिममा परे। साफ च्याम्पियनसिप अघि नेपालले भारतसँग मैत्रीपूर्ण खेल खेल्दा उनले राष्ट्रिय टिमबाट डेब्यू गरे। बंगबन्धु गोल्ड कपमा सेमिफाइनलमा मालदिप्स विरुद्ध ह्याट्रिक गर्दै सनसनी मचाए। बहराइन विरुद्धको फाइनलमा समेत गोल हान्दा उनी सर्वाधिक गोलकर्ता र मोस्ट भ्यालुएबल प्लेयर समेत बनिसकेका थिए। बंगबन्धु लगत्तै सागमा त उनले दुईवटा ह्याट्रिक गरे। एक महिनामा 3 ह्याट्रिक पूरा गरेका उनले भारत विरुद्धको निर्णायक खेलमा निर्णायक गोल गरेर नेपाली फुटबललाई नवयुगमा प्रवेश गराए। नवयुगको गृह जिल्लामा मंगलबार मोटरसाइकल र्याली पनि भएको छ। जिल्लावासीले उनले दिलाएको उपाधिको तारिफ गर्दै र्यालीको आयोजना गरेको जिल्ला फुटबल संघ इलामका अध्यक्ष निरोज खड्की बताउँछन्। न्युज 24 का लागि इलामबाट टिभी जर्नालिस्ट विनय तिमल्सिनाको रिपोर्ट।
नवयुगको चमत्कारिक प्रदर्शनले देशले जितेको छ र यसबीचमा नवयुगका पिता चन्द्रकेशर श्रेष्ठ हाम्रो प्रत्यक्ष फोन सम्पर्कमा हुनुहुन्छ। श्रेष्ठज्यू, यहाँलाई स्वागत छ र सुरुमा चाहिँ नवयुग जो देशको हिरो बनेका छन् र देशले नवयुग पाएको छ, यस्तो छोरा जन्माउने तपाईँप्रति नमन गर्न चाहन्छु। र तपाईँले छोराले खेलेको खेल हेर्नुभयो, कस्तो लाग्यो छोराको खेल?
गेम पनि हेरेँ, सेमी फाइनलको फाइनल गेम पनि हेरेँ।
कमी कमजोरी केही पाउनुभयो कि साह्रै राम्रो खेल्यो छोराले?
कमी कमजोरी त्यो अलिक त्यहाँ देखियो होइन।
यति बेला नवयुग मात्र तपाईँको छोरा रहनु भएन, उहाँ सारा देशवासीको छोरा बन्नुभएको छ। माया बाँडियो नि, कस्तो लागेको छ तपाईँलाई?
खुसी छ।
दर्शकहरू, हामीले नवयुगका पिता चन्द्रकेशर श्रेष्ठसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ, प्राविधिक कारणले सकेनौँ। अब हामी बाँकी न्युजतर्फ लाग्न चाहन्छौँ र यसअघि नवयुगको चमत्कारबारे हामीले मेन न्युज बनाएका थियौँ।